जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्ग विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
भारत माता की, भारत माता की, भारत माता की।
हजुरलाई भेट्न आएको। भालुको मन खन्योमाथि मैले सम्झेँ सायद साँपले पो डसेछ क्या हो र नानीहरू आएछन् कि भन्ने सम्झिँदाखेरि उहाँहरूले उहाँहरूको हस्तकमलबाट एउटा कार्ड दिनुभयो। यसो खोलेर हेरेँ, बडा आनन्द लाग्यो। भूतपूर्व अर्धसैनिक बल सङ्गठन भनेर यहाँहरूले खोल्नुभएको एउटा सङ्गठन रहेछ। आनन्द लाग्यो। यत्रो वर्षसम्म निदाएर बस्नुभएको थियो रहेछ र उहाँहरूलाई कसलाई चाहिँ यस्तो विचार आयो कि हामीले पनि एउटा सङ्गठन खोलौँ भन्ने बहुत ठुलो विचार यहाँहरूले राख्नुभएछ र सङ्गठन भर्खरै यही सालै मात्रै खोलेको, अहिले भर्खर सानो भर्खर जन्मिएको बाल बालिका जस्तो छ। र मैले भने नानीहरूलाई, बडा अहोभाग्य हो, तपाईँहरूले यो राम्रो गर्नुभएछ। हामीले एउटा रिटायर्ड टिचर एसोसिएसन खोलेको छौँ, धेरै वर्ष भयो। पहिले म अध्यक्ष थिएँ, अहिले प्रमुख सल्लाहकारको रूपमा बसेको छु। र पहिले हामीले एकदमै नोमिनल एउटा एनुअल 500 रुपियाँ मात्रै उठाउँदै थियौँ। र साथीहरूले होइन हौ, अलिक कम्ती भयो, बिमार उमार हुँदा केही न केही सहयोग पुर्याउनु पर्छ भनेर भन्दै गर्दाखेरि के गरौँ त भन्दाखेरि कमसेकम 1000 रुपियाँ त बनाउन भन्दा कतिलाई फेरि निकै धौधौ परिगयो। र त्यस्तो प्रकारले चल्दा चल्दै नयाँ हामीले समिति गठन गऱ्यौँ। त्यसको सचिव हुनुहुन्छ हाम्रा रविन्द्र ठकुरी सर, जसले धुरन्धर खटेर अहिले हाम्रो सङ्गठनलाई चलाइराख्नु भएको छ। र त्यसो हुँदाखेरि के हुँदो रहेछ भने एउटा सङ्गठनमा धेरै धेरै भेट नभएको साथीहरूसँग पनि भेटघाट हुने, बडो अहोभाग्य। र बिमार उमार हुँदाखेरि हाम्रो चलन चाहिँ के छ भन्दाखेरि हामीले हस्पिटलाइज भएको छन् भने 10,000 रुपियाँ दिन्छौँ र मृत्यु भएको खण्डमा 5,000 दिने चलन राखेको छौँ। र त्यस्तो प्रकारले एउटा साधन हाम्रो एउटा चलिरहेको छ। र हामीले लाइफ सर्टिफिकेट बुझाउन जाँदा ट्रेजरीमा जानु पर्थ्यो र जाँदाखेरि धेरै कष्ट हुन्थ्यो। त्यहाँ हामीले गेजेटेड अफिसरहरू सिग्नेचर गर्नको निम्ति पाउन मुस्किल थियो। तर हामीले सङ्गठन भएकोले गर्दाखेरि नागरिकले नागरिकको हायर सेकेन्डरी स्कुलको हेडमास्टर एज गेजेटेड अफिसर उहाँले काउन्टर साइन गर्नुहुन्छ र हामीले पोख्रेबुङ हाई स्कुलको हेडमास्टरकोबाट काउन्टर साइन गरेर हामीले एउटै लटमा लान्छौँ।
उसलाई हुने
हामी आजको मुख्य अतिथि श्रीमान छु कि उहाँलाई यो सम्मान प्रदान गरिदिनु।
यो आजको 80औँ दिवस, 80औँ स्वतन्त्र दिवसको समारोहमा तपाईहरूले मलाई यसरी अतिथिको रूपमा ल्याउन र यहाँ उभ्याउनुमा मलाई तपाईँहरूसम्म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि यहाँको भूतपूर्व सैनिकहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने म धेरै जग्गा कुदेँ, धेरै जग्गा मैले जितेँ, यस्तो जग्गामा पनि पुगेँ म जहाँनिर चाहिँ दार्जिलिङको पोख्रेबुङ भन्दा, बहिनी तिमी कुन जग्गाबाट आयौ भन्दा पोख्रेबुङ भन्दा, अरे दार्जिलिङमा पोख्रेबुङ पनि छ र भन्ने जग्गामा पनि पुगेँ म। त्यस्तो जग्गामा पुगेर पनि मैले जितेर पोख्रेबुङ त्यो जग्गामा चाहिँ दार्जिलिङमा पोख्रेबुङ भन्ने जग्गा पनि छ, ठाउँ पनि छ भन्ने एउटा चिनारी दिएर आएको छु म है। मैले आफ्नो पोख्रेबुङलाई चिनाएको छु। मैले जितेर मेडल लिएर, ट्रफी लिएर, मनी प्राइज लिएर, चेक लिएर मात्रै म खुसी भएको छुइनँ। मैले आफ्नो पोख्रेबुङ जग्गालाई चिनाउनु सफल भएको छु भनेर धेरै खुसी मानेको छु है। र यो म्याराथन धाविका हुनुमा मेरो धेरै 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 कष्ट छ है। एउटा अब हतियार बनाउनुको लागि पनि एउटा फलामलाई पोल्नुपर्छ, त्यसलाई कुट्नुपर्छ, पिट्नुपर्छ, फेरि सेप आएन भने फेरि पोल्नुपर्छ। म पनि त्यस्तै भएको छु है। धेरै धेरै पोलिएँ, धेरै धेरै पिटिएँ, फेरि सेप आएन, फेरि पनि म पोलिएँ, फेरि पनि म कुटिएँ, फेरि पनि म पिसिएँ र अहिले म चाहिँ एउटा राम्रो खुकुरी भन्ने एउटा हतियारको रूपमा आएको छु, जहाँ पनि मैले हरेक मेरो एज क्याटेगोरीको 35 प्लसको केटीहरूलाई, आमाहरूलाई मैले जित्दै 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 फर्स्ट पोजिसनसम्म आउनुको निम्ति चाहिँ मैले मेरो म्याराथन रन चाहिँ प्लास्टिकको जुत्तादेखिको सुरु गरेको थिएँ है। जुन समय मेरो जुत्ता किन्ने उयो थिएन, त्यति बेलादेखिको मैले प्र्याक्टिस गरेको गरेको यस्तो दुख्थ्यो है, मेरो पैतालाहरू दुख्थ्यो, मेरो मुनिको त्यो खुट्टाको भाग चरर गर्थ्यो है। मलाई हाफ प्यान्ट लगाएर निस्किनु लाज लाग्थ्यो, किनभने म एउटा छोरी मात्रै होइन, बुहारी पनि थिएँ, कसैको आमा पनि थिएँ। आमा भएर अरे, बुहारी भएर अरे, म कसरी हाफ प्यान्टमा कुद्नु भन्ने लाज लागेर मैले हाफ ट्र्याकमा कुद्थेँ। त्यसपछि मेरो छोरी, मेरो जन्मिँदाखेरि मेरो छोरी खुट्टा बाङ्गो थियो है, उसको लागि पनि मैले धेरै ट्रिटमेन्टहरू गराएँ गराएँ। उसको बाबासँग पनि म छुट्टिनु पर्यो। उसको बाबाले ट्रिटमेन्टहरू गर्नुपट्टि ध्यान नदिँदा मैले बाबासँग पनि छुट्टिएँ। अनि मैले भनेँ, म तपाईँलाई छोडेर जाँदैछु, तर म मेरो छोरीलाई खुट्टा सिधा बनाएर देखाउँछु भनेर गएँ। 3 वर्ष लाग्यो मेरो छोरीको खुट्टा सिधा बनाउनु, तर अहिले त्यो खुट्टा बाङ्गो भएको छोरीलाई पनि मैले एउटा फुटबल प्लेयर बनाइसकेको छु है। पोख्रेबुङबाट फर्स्ट केटीहरूमा फुटबल खेल्ने छोरी चाहिँ मेरै छोरी थियो। अहिले ऊ एनसिसीमा सिनियर भएको छ। सिनियर भएर उसले धेरै धेरै जग्गातिर उसले गएर बेस्ट क्याडेट पनि गरेको छ। अस्ति बेस्ट क्याडेट गरेर अहिले उसले जुनियर अफिसरको ऱ्याङ्क पनि पाएको छ। हामी भन्छौँ नारी, एक्लो नारी हुनु त हो, एक्लो नारीलाई साह्रो छ समाजमा। कति मान्छेहरूको गिद्धे नजर पर्छ, उनीहरूसँग पनि जोगिनुपर्छ। अलिकति राम्रो लुगा लगाएर हिँड्यो भने अरे त्यसको त बुढा छैन, काम पनि छैन, कसरी यस्तो दामी लुगाफाटा लगाएर हिँड्दैछ भन्छ। त्यो क्वेसनदेखि बाँच्नुपर्छ है। अलिकति ढिलो ड्युटीबाट ढिलो पुग्यो, अरे हेर बुढा छोडेर माइतमा बसेर राति हुँदो आउँदैछ। हामी विशेष कामले हिँड्नु पनि डरसरी, कसैसँग बोल्नु पनि डरसरी। यस्तो परिस्थितिहरूलाई पनि मैले त्यागेर पछि सारेर मैले अगाडि बढेँ। मेरो नजरमा तिनवटा कुरो मात्रै मैले ध्यान राखेर हिँडेँ। कसैले नराम्रो भनेको सुनिनँ, कसैले नराम्रो नजरले हेरेकोलाई पनि ध्यान दिइनँ। मैले तिनवटा विषयलाई ध्यान दियो। एउटा विषय थियो मेरो परिवार, मेरो छोरी अनि मेरो आमा। मेरो छोरी र आमालाई खुसी पार्नु मेरो एउटा मुख्य उद्देश्य थियो। अनि दोस्रो उद्देश्य थियो मेरो ड्युटी है। त्यसपछि तेस्रो उद्देश्य थियो मेरो प्र्याक्टिस। मैले प्र्याक्टिस गर्ने समय नपाउँदा पोख्रेबुङबाट कुदेर म 2 साल सुकिया गएँ, तर म खाली कुद्नु पाइनँ नि। मेरो ब्यागमा 6 किलो, विन्टरको टाइममा 7 किलो भारी हुन्थ्यो। एउटा औरत मान्छे धेरै कमजोर, त्यस्तो जङ्गलको बाटोमा 7 किलो भारी बोकेर 2 वर्ष ड्युटी पुग्नु भन्ने कुरो सानो होइन। यसमा चाहिँ मेरो प्र्याक्टिसलाई मात्रै नभएर यसलाई चाहिँ हिम्मत पनि भन्नुपर्छ, किनभने सुकिया र पोख्रेबुङको जङ्गलमा कत्रो कत्रो चितुवाहरू हुन्छ। चितुवा मात्रै होइन, त्यहाँनिर त एउटा ठुङ्ने चिल छ। मलाई दुईपल्ट ठुङ्यो, लास्टमा तिनपल्टमा त मेरो टुप्पीको कपालै उखालिदिए, चिल चाहिँ ठुङ्गेको छ। धेरैवटा कुरोको डर बोकेर कुद्नुपर्ने, कोही बेला त अलिकति खाने मान्छेहरू पनि भेटी पठाउँथ्यो है, डर डर लाग्थ्यो। तर अब त्यो आज म डराएँ, भोलि पनि डराएँ, अनि कहिले म अगाडि बढ्नु। मैले त म यो जग्गाको एउटा नारी, एउटा सिङ्गल नारी हुँ, तर मजबुत नारी हुँ। सिङ्गल नारी तर म कमजोर नारी होइन, म मजबुत नारी हुँ भनेर एउटा मैले उदाहरण दिनु थियो। मेरो छोरीको मजबुत आमा, एउटा सुपर मम भएर मलाई देखाउनु थियो। अनि यो पोख्रेबुङलाई जग्गा जग्गातिर चिनाउनु थियो। जुन जग्गामा चाहिँ होइन, दार्जिलिङमा पनि पोख्रेबुङ भन्ने जग्गा छ भन्ने जग्गामा चाहिँ पोख्रेबुङ पनि छ, अनि म त्यहाँकै धाविका हुँ र म फर्स्ट पोजिसनमा पनि आएँ भनेर उहाँहरूलाई एउटा पोख्रेबुङ भन्ने जग्गा चिनाउनु थियो। त्यसैको लागि म धेरै कुटिएँ, धेरै पिसिएँ, धेरै पोलेँ र म आज तपाईँहरूले सम्मान गर्नुहुने यो जग्गामा बसेको छु। यो जग्गा ओगट्नु चाहिँ मैले धेरै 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 मेहनत गरेको छु।
जहाँ सत्य अहिंसा और पग पग लगता डेरा। पग पग लगता डेरा।